म्याग्दीको बेनी स्थित आनन्द बगरको सेभेन स्टार युथ क्लबका पदाधिकारीले बस्ती संरक्षणको बहानामा कालीगण्डकी नदीबाट ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गरी बिक्री गरेका छन्। जिल्ला समन्वय समितिसँग सम्झौता नै नगरी अनुमति बिना एक्साभेटर प्रयोग गरेर नदीको दोहन गरेको भेटिएपछि अनुगमन टोलीले उत्खननमा प्रयोग भएका एक्साभेटरको चाबी नियन्त्रणमा लिएको छ।
त्यो क्लबले लगाएकोमा त्यो सम्बन्धित व्यक्तिलाई कारवाही गर्नु पऱ्यो नि, कुन आदेश अनुसार यो काम गरेको। त्यसले गर्दाखेरि त्यसलाई बयान गराएर कुन आदेशले खोलामा चाहिँ गर्न आदेश दिएको हो, किन गरेको हो।
प्रजीय नेतृत्वको टोलीले एक्साभेटर प्रयोग गरेर ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गरेर बिक्री प्रयोजनका लागि ट्र्याक्टर मार्फत ढुवानी गरेको भेटाएको थियो। आनन्द बगरमा नदीजन्य पदार्थको उत्खनन तथा निकासीका लागि कसैले पनि अनुमति नलिएको जिल्ला समन्वय समितिले जनाएको छ।
त्यसरी मेसिन प्रयोग गरेर कसैले पनि नदीजन्य पदार्थ उत्खनन गर्नलाई पाइँदैन। त्यस्तो कसैले पाइएको रहेछ भने हामी यो अनुगमन जिल्लामा अनुगमन समिति पनि छ, अनुगमन गरेर हेरेर त्यसलाई चाहिँ अब आवश्यक निकाल्न नदिनलाई आवश्यक कारवाही चाहिँ हामी गर्छौँ।
नदीको धार र स्वरूप नै परिवर्तन हुने गरी डोजरको प्रयोगबाट नदीजन्य पदार्थको उत्खनन गर्दा बस्ती संरक्षणको साटो जोखिम बढेको पाइएको छ। आनन्द बगरमा खेल मैदान विस्तार र नदी कटान नियन्त्रणका लागि आयस्रोत जुटाउन नगरपालिकाका जनप्रतिनिधिहरूको सहमतिमा ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गरेको क्लबका पदाधिकारी बताउँछन्।
सब अनुगमन टोली आउनुभयो, सबै आउनुभयो, डोजर लानुभयो, ट्र्याक्टर लानुभयो, जफत गराउनु भयो होइन। त्यसपछि फेरि आएर चाहिँ मेयर साहबलाई चाहिँ अब समन्वय समितिको अध्यक्ष आउनुभयो, आएर फेरि त्यो लिएर चाहिँ यो खाल्टो पुरिदिनुहोस्, जस्ता तस्तै गराइदिनुहोस् भनेर फेरि चाहिँ चलाएको हो। अब त्यसमा चाहिँ अब चाहिँ फेरि आएर फेरि जफत गर्छु भन्नुहुन्छ।
चालु आर्थिक वर्षकै लागि यस नदीमा 60 लाख रुपैयाँमा ठेक्का लगाउँदा स्थानीयको विरोध झेल्न नसक्ने भएपछि जिल्ला समन्वय समितिले ठेक्का नै रद्द गरेको थियो। विगतमा राज्यको आय स्रोतलाई मास्न उद्धत देखिएका यहीँका बासिन्दा अहिले भने आफ्नै बस्ती नै जोखिममा पर्ने गरी अवैधानिक कामलाई प्रश्रय दिएर कमाउ धन्दामा लाग्नु लज्जाको विषय बनेको छ। यसर्थ यस्ता गतिविधि रोक्नका लागि सरकारको भूमिका औपचारिकतामा मात्र सीमित नभई कानुनी दायरामा ल्याउने खालको हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।